अहिलेकै प्रधानमन्त्री अध्यक्ष, मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि निर्णय भएको र त्यो मर्यादाक्रम चाहिँ अझै बिट नमरेको, अझै त्यो कार्यान्वयनमा नआएको हुँदा त्यसलाई अगाडि बढाइयोस् भन्ने हाम्रो एउटा माग छ नेपाल सरकारलाई। त्यसै गरी यो हाम्रो तलब अलिकन सार्क स्तरीय रूपमा चाहिँ हुनुपर्छ। उच्च शिक्षा चाहिँ अघि मैले थोरै निवेदन गरेका थिएँ, उच्च शिक्षा हेर्ने राज्यले एउटा छुट्टै विभाग बनाओस् भन्ने हाम्रो भनाइ हो पहिल्यैदेखि, छुट्टै डेस्क। अहिले म के निवेदन गर्छु यहाँहरूको अगाडि भने, शिक्षा मन्त्री अहिले बिहान प्रौढ कक्षा भनेको के हो, साक्षरता अभियान कसरी लाने भनेर यहाँ भाषण गर्नुहुन्छ, अनि एकछिनपछि हामी बोलायौँ भने उच्च शिक्षा विश्वविद्यालय संसारको चाहिँ उच्च शिक्षाको बारेमा उहाँ बोल्न जानुपर्ने हुन्छ। अब त्यो कसरी व्यवस्थापन गर्ने, यस्तो एउटा खिचडी स्टाइलको चाहिँ हाम्रो शिक्षा नीति र हाम्रो चाहिँ संरचना भएको हुँदा हाम्रो भनाइ के छ भने उच्च शिक्षा हेर्ने चाहिँ एउटा छुट्टै डेस्क बनाइयोस्, अहिलेसम्म बनाएको छैन। यो एउटा हाम्रो भनाइ रहेको छ। विश्वविद्यालय भनेको हजुर हाम्रो देशको आर्थिक सामाजिक हरेक क्षेत्रलाई एउटा आमूल परिवर्तन गर्नको लागि सहयोग गर्ने एउटा माध्यम हो र यहाँ खास गरी अत्यन्त योग्य भाइ बहिनीहरू, योग्य देशका छोराछोरीहरू खुल्ला चाहिँ प्रतिस्पर्धाबाट सेवा आयोगको सन्दर्भबाट यसमा विश्वविद्यालयमा छिर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। शिक्षा र स्वास्थ्य विकसित मुलुकमा के रहेछ, हामीले तुलनात्मक अध्ययन र हाम्रो भोगाइबाट भन्दाखेरि यो दुईटै क्षेत्र राज्यले लिँदो रहेछ, राज्यले जिम्मा लिँदो रहेछ। तर विडम्बना के रह्यो हाम्रो देशमा भने शिक्षा पनि व्यापार गर्न दिइयो, स्वास्थ्य पनि व्यापार गर्न दिइयो। चाहे त्यो संविधानमा यी कुराहरू आएका छन् भने त्यसलाई पनि परिमार्जन गर्नु र एउटा आँटिलो हिम्मत गरेर स्वास्थ्य र चाहिँ शिक्षा चाहिँ राज्यले पूर्ण रूपमा चाहिँ लिनुपर्छ। यो निजीकरण गरेर व्यापार गर्ने हिसाबमा चाहिँ यो दुईटा क्षेत्र लानु हुँदैन भन्ने चाहिँ हाम्रो अघिदेखिको डिमान्ड छ, भनाइ छ र राज्यलाई सुझाव छ। विभिन्न क्षेत्रमा विशिष्टता हासिल गरेका प्राध्यापक छौँ हामी, हरेक क्षेत्रमा, चिकित्साको क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, कला साहित्यको क्षेत्रमा, हरेक क्षेत्रमा हामी चाहिँ काबिल प्राध्यापकहरू चाहिँ छौँ। ती प्राध्यापकहरूलाई राज्यले बोलाओस् र बोलाएर चाहिँ देशका विभिन्न क्षेत्रमा के छन् त समस्याहरू, पछाडि परेका वर्गहरू को हुन्, अहिलेसम्म अवसर नपाएका वर्गहरू को हुन्, ती वर्गहरूको खोजी नीति गरेर त्यसको निष्कर्ष निकाल्नको लागि राज्यले अनुसन्धानको पाटोलाई अगाडि बढाओस्। अनुसन्धानको पाटोलाई अगाडि बढाउँदा उही कर्मचारी मन्त्रालयका उही मान्छेहरू बस्ने, बजेट विनियोजन गर्ने अनि आफै अनुसन्धान गर्ने, विश्वविद्यालयलाई थाहै छैन। यो सन्दर्भलाई अन्त्य गरेर राज्यले विश्वविद्यालयलाई छोपोस्, विश्वविद्यालयले प्राध्यापक वर्गलाई छोपोस्, प्राध्यापकले अनुसन्धान गरेर यी चाहिँ हाम्रा अहिलेसम्म थातिरहेका मुद्दाहरू, जो हेपिएका, ठगिएका, बहिष्करणमा परेका समुदाय छन् नि त अहिलेसम्म माथि नै उठ्न नसकेका। अहिले यो प्रष्ट भाषामा भन्दाखेरि हामी दलित भन्छौँ, यहाँ विज्ञ भाइ हुनुहुन्छ, दलित भन्दाखेरि समाजमा सबभन्दा यहाँ यहाँसम्म बालो लगाएको, यहाँ यहाँसम्म सिक्री लगाएको, सबभन्दा ठुलो व्यापारी हो छोरा, दलितको परिभाषाभित्र पर्छ। हामीले खोजेका मुद्दा त्यही हो र हामी अनुसन्धान गर्छौँ, हामी निष्कर्ष निकाल्छौँ, हामी सुझाव दिन्छौँ।